बाबु नानीहरू नमस्कार। आज मैले एउटा बाल कविता लिएर आएकी छु। हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। ध्यान दिएर सुन्नुहोस् है त। अनि फेरि सबैजनाले पालै पालो भन्नुपर्नेछ हो। के थियो भने हाम्रो घरमा दुईटा गाई र बाछी थिए। तिनीहरू के गर्थे त एकदम मिलेर बस्थे हो। आमाले पनि बच्चालाई एकदम बाछालाई माया गर्ने, बाछाले पनि आमालाई धेरै माया गर्थे। तिमीहरूले पनि आफ्नो आमालाई त्यस्तै माया गर्छौ हो। अनि आमाले पनि तिमीहरूलाई त्यस्तै माया गर्नुहुन्छ। अनि के भएछ भने हामीले गाई र बाछालाई टाढा टाढा राख्ने बित्तिकै उनीहरू एक आपसमा एकदम आत्तिए, उनीहरू डराउन थाले। मेरो आमा कहाँ जानुभयो होला भनेर बाछीले कराउन थाले। आमा भनेर कराए। अनि गाईले के भन्यो त आमाले, ओहो मेरो बाछी धेरै करायो त, के भयो होला भनेर उसलाई टेन्सन भयो। बा बा बाछी किन करायो, भोकायो कि भनेर माउ डरायो। बा बा बाछी किन करायो, भोकायो कि भनेर माउ डरायो। हो, एकदमै डरायो। अनि फेरि एकछिनमा के गर्यो त बाछी, आमा भन्न थाल्यो। फेरि करायो त, मेरो बाछी त फेरि कराएछ भनेर आमालाई फेरि टेन्सन भयो। बा बा बाछी किन करायो, तिर्खायो कि भनेर माउ डरायो। बा बा बाछी किन करायो, तिर्खायो कि भनेर माउ डरायो। मेरो बाछीलाई पानी पो खान मन लाग्यो कि, धेरै तिर्खा पो लागेछ कि, यसरी किन करायो त, ओहो भनेर आमालाई टेन्सन भयो। उसले आमाले के सोच्दै थियो त, फेरि बाछी करायो उता हो। अनि बा बा बाछी किन करायो, झुन्डियो कि भनेर माउ डरायो। बा बा बाछी किन करायो, झुन्डियो कि भनेर माउ डरायो। हो, फेरि आमाले के सोच्यो त, मेरो बाछीलाई डोरीमा बेरियो कि, कतै झुन्डियो कि, घाँटीमा कसिएर उसलाई घाँटीमा गाह्रो भइसक्यो कि होइन। उसले धेरै सोच्न लाग्यो। आमाले सोच्दै थियो, फेरि बाछी के गर्यो त, आमा आमा भनेर कराउन थाल्यो। अनि त्यसपछि गाईलाई त टेन्सन, धेरै टेन्सन भइसक्यो। अब के गर्ने होला भनेर उसलाई अब के गर्ने होला, अब म सक्दिनँ भनेर उसलाई टेन्सन भयो। बा बा बाछी किन करायो, बाछी कि आमाको निदै हरायो। बा बा बाछी किन करायो, बाछी कि आमाको निदै हरायो। हो, यस्तो आफ्नो आमा र बच्चा छुट्टिँदा कति गाह्रो भयो त। हो, तिमीलाई पनि थाहा छ नि, आफ्नो मम्मी बजार जाँदा तिमी एकछिन घर बस है भन्दा मम्मी कति बेला आउनुहुन्छ भनेर तिमीहरू आत्तिन्छौ नि। ओहो, अनि मम्मीलाई पनि बजार जाँदा के हुन्छ, मेरो बच्चा भोकायो कि, ओहो म छिटो जानुपर्छ, मेरो बच्चालाई के गाह्रो भएछ कि, म त बाहिर भुल्दिनँ भनेर छिटो छिटो घर आउनुहुन्छ, थाहा छ नि है। हो, यस्तै गाई र बच्चालाई पनि, बाछीलाई पनि यस्तै टेन्सन भएको थियो। हो, धन्यवाद साथीहरू। अब हजुरहरूले पनि यसरी नै बताउनुहोस् है त, कसले राम्रो बताउन सक्ने, अनि हामीले पनि ध्यान दिएर सुनौँ। धन्यवाद।